मेरो वार्डभित्र सामुदायिक एउटा विद्यालय छ, त्यो विद्यालयलाई पनि मैले 5 लाख अक्षय कोष राखिदिन्छु भनेर मैले पहिले घोषणा गरिदिइसकेको छु। वर्षै पछि म 5 लाखको अक्षय कोष म खडा गर्छु। त्यो अक्षय कोषबाट आएको पैसा ज्यानदार विद्यार्थीहरूलाई, असहाय विद्यार्थीहरूलाई, दिनदुखीहरूलाई म वार्डबाट वितरण गर्न चाहन्छु।
दर्शकवृन्द नमस्कार, म अमृता बजगाई। आज हामी स्थानीय तहको दोस्रो निर्वाचनको सङ्घारमा आइपुगेका छौँ। काठमाडौँ जिल्लाको तारकेश्वर नगरपालिकामा आज हामीले हाम्रो उम्मेदवार राम्रो उम्मेदवार भन्दै कार्यक्रम गर्न गइरहेका छौँ। यसैबीच हामी माझ हुनुहुन्छ तारकेश्वर नगरपालिका वडा नम्बर 9 का माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीका वडा अध्यक्षका उम्मेदवार मदन अधिकारीज्यू हुनुहुन्छ। उहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
म एउटा सामाजिक प्राणी हो। समाजमा मेरो अग्रणी भूमिका छ। आजभन्दा करिब 30 वर्षको अन्तरालमा मैले विभिन्न सङ्घ संस्थामा आबद्ध रही वडा नम्बर 9 मा सामाजिक विकास, सामाजिक उत्थानको हैसियतले मलाई वडावासी 9 का जनताले आसन्न निर्वाचनमा उम्मेदवारीको प्रश्न गर्नुभयो। तपाईँ जस्तो स्वच्छ छवि, निष्कलङ्क व्यक्तित्व हाम्रो वार्डलाई आवश्यक छ, तपाईँले उम्मेदवारी किन दिनुहुन्न? उहाँहरूले मलाई क्वेसन गर्नुभयो। त्यसको बावजुद मैले पनि सङ्घ संस्था अथवा म आबद्ध पार्टीले निवेदनको साथमा आउनु भइसकेपछि मैले त्यसलाई नकार्न सकिनँ। म एउटा सामाजिक प्राणी अथवा व्यक्ति हुँ। धेरै वर्ष भयो मैले सामाजिक फाँटमा काम गरिएको। जहाँसम्म लाग्छ अहिले म 13 वर्षको दौरानमा छु। जुन संस्था मैले जन्म दिएको छु त्यो संस्था हो रिपब्लिक बचत तथा ऋण सहकारी संस्था। द्वितीय क्षेत्रमा पनि मैले काम गरिएको छु। 9मा पनि मैले करिब करिब 6वटा उपभोक्ता समितिको अध्यक्ष हुँ। मैले त्यहाँ पनि काम गरेको छु। सामाजिक अरू फाँटहरू पनि छन्, ती फाँटहरू पनि मैले सँगसँगै लगेको थिएँ र राजनीति पनि त्यही अनुसार सँगसँगै गएको थिएँ। हुँदै जाँदा राजनीतिमा मलाई पहिलो प्रवेश गर्नको लागि नेकपा माओवादी केन्द्रले यसपालि 3 महिना अगाडि नै टिकट दिएको थियो। मलाई थाहा छैन म भित्र के छ र जनताले मलाई सोध्नुभयो, तिमी किन गएन अथवा तपाईँ किन जानुहुन्न, जानुस्, तपाईँ जस्तो मान्छे हाम्रो वार्डलाई आवश्यक छ भन्ने कुरा सधैँ अवगत भइरह्यो। त्यसलाई मध्यनजर गर्दै मैले मेरो उम्मेदवारी वडा नम्बर 9 तारकेश्वरमा दर्ता गरेको हो।
तपाईँहरूको जित्ने आधारहरू चाहिँ के के छ?
मसँग जित्ने आधार यस मानेमा छ कि म नेपाल कम्युनिस्ट पार्टी माओवादीको जुझारु कार्यकर्ता हुँ र मलाई नौकावासीले एउटा सामाजिक अभियन्ता भनेर चिन्नुहुन्छ, राजनीतिक कार्यकर्ता पनि भन्नुहुन्छ, व्यापारी पनि भन्नुहुन्छ। बिजनेसमा मेरो ठुला सानो काम पनि गर्छु र म सामुदायिक फाँटमा पनि मेरो स्थान छ र चिनारी त्यहाँदेखि हुँदा नै मेरो जित्ने आधार पक्का छ भन्ने म ठान्छु। त्यसमध्येमा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट फुटेर आएको जुन शक्ति छ त्यो शक्ति नै नेकपा माओवादी केन्द्रसँग एलायन्स भएको छ। मसँग आधार धेरै नै छ, किनकि विगतका दिनमा मैले सामाजिक काम गरेको छु। त्यसमा कुनै पनि जनताले मलाई औलो ठडाएको छैन, एक कप चिया मैले खाएको छैन। सामाजिक फाँटमा बरु मैले बिहानदेखि बेलुकासम्म टाइम दिन्छु र सामाजिकपन बन्छु। प्रत्येक जनताको मन मुटुमा बसेको छु। मसँग पैसा छैन, मसँग मन छ। म मन दिन चाहन्छु मेरो वडावासीलाई। म नमुना वार्ड 9 बनाउन चाहन्छु। मेरो सङ्कल्प छ। मैले प्रत्येक समितिमा अथवा प्रत्येक उपभोक्तामा महिलादेखि पुरुषसम्मका समूहहरूमा मैले यही शब्द बोल्ने गर्छु।
मलाई कसैको 2 रुपियाँको लोभ छैन, मलाई चाहिँदैन पनि। ऐ जस्तो हाम्रो दिननाथ सरले भन्नुभयो, मलाई गौरव लाग्छ, मेरो आदरणीय गुरु हुनुहुन्छ, म समर्थन गर्छु। मैले मेरो वडाका एजेन्डाहरू यस प्रकारको राख्न चाहन्छु। केही बुँदा मैले टिपेको छु। मलाई वडावासी 9 बुवा आमा दाजुभाइले जिताउनु भएको खण्डमा म पक्कै नै त्यो एजेन्डा लागू गर्नेछु। मेरो वार्डमा धरातलको कारणले गर्दा पानी अभाव छ, म मान्छु। स्रोत हामीसँग 3-4वटा मात्रै देखिन्छ, पाउडेश्वर, गुर्जो भन्ज्याङ र यता चिसापानीका नाका। हामीले त्यहाँ कलेक्सन गरेर नगरपालिकाद्वारा सञ्चालित भएको खण्डमा हामीले त्यो पानी पनि सञ्चालनमा ल्याउन सक्छौँ। र अहिले त मेलन्ची आइसकेको छ भनेको छ, जहाँसम्म लाग्छ मेलन्चीको पानी अहिले एकजना मित्रले भन्नुभएको थियो, मैले बुझेकोसम्मको कुरा मैले उहाँलाई उत्तर दिन चाहन्थेँ, उहाँ बाहिर जानुभयो। पानी आएको छ, भित्र मात्रै होइन बाहिर पनि हो। जो नागार्जुन डाँडामा हाम्रो रिजर्भ भल्भ छ, त्यहाँ मेलन्चीको एक पानी एउटा पाइप त्यहाँ फिट गरेको छ, त्यहाँबाट डिस्ट्रिब्युटर गरेको छ। जो हाम्रो माथिल्लो पाइप थियो त्यो पाइपको पनि पानी त्यसमा कनेक्सन गरेको छ र हामीसँग यो भित्री बेल्टमा पनि पानी आउँछ। इभन मेरो घरमा अस्ति पानी आयो, मेलन्चीकै पानी मैले खाएको छु, जोडिसकेको छ। किन पाइप त सबै ठाउँमा छ नि, पठाएको छ, तर पानी जान्छ, तर रिजर्भ भल्भमा पानी हुनुपर्छ, त्यति मात्रै हो। पानी चाहिँ आउँछ, त्यो हो। र मेरो छुट्टै अर्को चाहिँ कुरा छ, म अलिकति फरक प्रवृत्तिका कुरा गर्न चाहन्छु। मेरो वार्डभित्र मैले जितेर गएँ भने जहाँसम्म लाग्छ म डिप बोरिङ चाहिँ निस्तेज अथवा बन्द गर्न लगाउँछु। यहाँहरूले कति हेर्नु भएको छ, सोइल टेस्ट गर्नुभएको छ भएको छैन, पानीको क्वालिटी कस्तो छ हेर्नु भएको छैन। काठमाडौँमा खाइरहेको पानी तपाईँको त्यो खाना लायक छ कि छैन भन्ने नि परीक्षण छैन। त्यो पानी मैले जहाँसम्म लाग्छ ठिक छैन, किनकि धरातल यस्तो छ, यो भन्दा मुनि अथवा यो हाम्रो काठमाडौँ भ्यालीभन्दा मुनि एउटा तलाउ हुनुपर्छ मेरो बुझाइमा। पानी झिकिरहनुहोस्, तपाईँको सामान जति ल्याएर भ्यालीभित्र थुपार्नुहोस्, कुनै दिन पोखरा नबन्ला भन्न सकिँदैन। पोखरा कसरी भाँसिएछ देख्नुभयो होला नि, घना चिजहरू ल्याएर म्याट्रिक टन टन यहाँ दिनको चाहिँ ल्याएर झार्नुहुन्छ, त्यसलाई डिस्पोजल गर्ने ठाउँ छैन। वेट त बढ्छ नि। गाडीमा आफ्नो क्षमता अनुसारको यात्रु बोक्नुपर्छ, बढी भयो भने के हुन्छ, एक्सिडेन्ट हुन्छ। तर यो धरातलले पनि थाम्ने ठाउँ छैन, भोलि नभाँसिएला भन्न सकिँदैन। यो कारणले मैले त्यो पनि बुझेको छु, थोरै मैले केही पढेको थिएँ, त्यही आधारमा मैले यहाँहरूलाई सेयर गर्न चाहेँ। र मेरा बुँदाहरू 15वटा बुँदा छन्, ती बुँदाहरू पनि म यहाँको बिचमा राख्न सक्छु। मेरो वडावासीलाई दिने बुँदा, वृद्ध भत्ता अथवा एकल महिलाको सम्बन्धमा राष्ट्र अथवा नेपाल सरकारले दिएको नर्म्सभन्दा मेरो फरक धारणा छ। वृद्ध 80 वर्ष भएको छ, तपाईँको ब्याङ्कमा खातामा पैसा हालिदिया भनेको छ, नाति अथवा नातिनीको साथमा ब्याङ्क जानुपर्छ, हजुरबा यहाँ सिग्नेचर गरिदिनुहोस्, सिग्नेचर गरे हुन्छ, खल्तीमा नातिले पैसा लिएर दौडिन्छ। यस्तो अवस्था पनि छ। कैयौँ बुढा बा आमाले आफ्नो भत्ता राज्यले उपलब्ध गराएको भत्ता पनि आफूले पाउनु भएको छैन। म त्यसो गर्ने छैन, मैले प्रस्ताव लाने छु, कतिसम्म मिल्छ, कतिसम्म अधिकार मैले पाउँछ। मैले नगरमा लाने प्रस्ताव के छ भन्दा जहाँ वृद्ध जुन घरमा हुन्छ त्यही घरमै पुर्याउने मैले व्यवस्थाको रूप ल्याएको छु। डोर टु डोर मैले त्यसरी लिएको छु। कृषिको रूपमा अहिले यहाँ भन्दै हुनुहुन्थ्यो सबै प्लानिङ भयो, अब मैले पनि प्लानिङ भएको देख्छु। थोरै जति पनि जग्गा छ नि, आफूलाई पुग्ने तरकारी उत्पादन गर्नको लागि ठुलै फाँट चाहिन्छ म भन्दिनँ। आफूमा निर्भर हुने चिजलाई आफ्नो करेसाबारीमा कृषि कौशीको रूपमा पनि प्रयोगमा ल्याउन सकिन्छ।
त्यसको लागि पनि मैले प्राथमिकताको आधारमा राखेको छु। म त्यसलाई मल दिन्छु, बिउ दिन्छु, समय समयमा अवलोकन गर्न जान्छु, त्यो छ। र मेरो वार्डभित्र मैले सकेसम्म एक वार्ड एक पार्क बनाउने मेरो लक्ष्य छ। म त्यो समाधान गर्छु। जहाँ आवश्यक छ अथवा जहाँ सरकारी भूमि छ त्यहाँनिर मैले बनाउने मेरो लक्ष्य छ। बस्ती अनियन्त्रित छ र चोरी चकारीको बहुत गाह्रो छ, हामीलाई समस्या छ। गर्मी दिन छ, रात गर्मी छ, कसैको कोठामा, सबैको कोठामा फ्यान छ म भन्दिनँ, कुलर छ म भन्न सक्दिनँ, झ्याल खोल्नुपर्छ। त्यतिखेरको रूपमा पनि मैले पोल लाइटको प्रत्येक पोलमा पोल लाइट विस्तार गर्ने मेरो लक्ष्य छ र सौर्य जडान गर्ने हो, अर्थात् बत्तीबाटै हो, त्यो दिने मेरो लक्ष्य छ। अर्को वृद्धहरूकै सम्बन्धमा छ मेरो कुरा। वृद्धहरूको डे केयर सेन्टर यानि कि दिउँसो बोर्डर्स गर्ने एउटा त्यस्तो ठाउँ बनाउने छु, मेरो त्यो पनि लक्ष्य छ। होला हाम्रो पुँजीले कति भ्याउँछ, मेरो वार्डको पुँजीले कति भ्याउँछ, मैले कतिसम्म गर्न सक्छु, त्यो चाहिँ मैले नौलो एजेन्डाको रूपमा ल्याएको छु। जो घरमा जागिरमा जानुहुन्छ, उहाँको बच्चा छ, उहाँको वृद्ध बाआमा छ, केयर गर्ने मान्छे छैन, त्यतिखेर ल्याएर त्यो डे केयर सेन्टरमा राखिदिने, बेलुका फेरि लान मिल्ने त्यस्तो व्यवस्थाको रूपमा मैले एउटा एजेन्डा ल्याएको छु। रोजगार अथवा युवकको लागि रोजगार कसरी दिने त युवकलाई? किन विदेश छिन्छन् युवाहरू? रोक्ने हामीसँग के आधार छ? वार्डले दिन सक्ने कामहरू अथवा वार्डमा त्यत्रो ठुलो भोल्युममा मैले रोजगार दिन सकौँला त? अलिक गाह्रो पनि होला। तर मैले चाहिँ देशमै बसेर जो युवकलाई प्रोत्साहनको रूपमा खेलकुदका सामानहरू यानि कि आफ्नो सक्षमताको आधारमा कुनै भ्याकेन्सी अथवा कम्पनी खोल्ने कि भन्ने लक्ष्य पनि छ। तर त्यो 1-2 वर्षमा अलि सम्भव पनि नहोला। मैले 5 वर्षसम्म मैले त्यो बनाउने पनि मैले अठोट लिएको छु, युवकको रूपमा त्यो छ। पशुपालनलाई अरू एजेन्डामा पशुपालनको रूपमा पनि मैले जो कृषकले पशुपालन चाहनुहुन्छ उहाँलाई म वार्डबाट सहयोग गर्नेछु। उहाँलाई चाहिने दाना, भेटनरी यो चाहिँ वार्डबाट उपलब्ध गराउने मेरो लक्ष्य छ। वडा नम्बर 9 नमुना बनाउने नै मेरो उद्देश्य हो। भन्दै जाँदा त्यसै मुखले बोलेर मात्रै नमुना त हुँदैन। त्यहाँका पूर्वाधार विकासको रूपमा, त्यहाँका करका विषयमा मैले करको लक्ष्य यसरी लिएको छु। मेरो वार्डभित्र जति घर धुरी हुनुहुन्छ सबै समावेश गर्छु। प्रत्येक सटरबाट पनि मैले कर उठाउन सक्छु। मसँग आधार थुप्रो छ। इलिगलमा रहेका चिलिम भन्छ क्यारे, विदेश पठाउनुहुन्छ, डलर कमाउनुहुन्छ, तर रोजगार के अरे हामीलाई चाहिँ कर तिर्नुहुन्न। मैले त्यसलाई दायरामा ल्याउँछु। प्रत्येक सटरबाट मैले चाहिँ वार्षिक रूपमै मैले तपाईँको कर उठाउने प्रयास गर्छु। धुरी कर हुन्छ, त्यो भिन्दै रहन्छ। अघि नै हाम्रो अध्यक्ष महोदयले भनेर जानु भइसक्यो, कर घटाउँछु। मेरो पनि लक्ष्य के छ भने कर घटाउनै पर्छ। कर वृद्धि चाहिँ गर्ने, विकास चाहिँ नहुने, यो मलाई मन पर्दैन। करप्सन त्यहीँबाट भएको छ। यो ठग्नु राम्रो व्यवहार होइन। करलाई न्यूनीकरण गर्ने हो। हाम्रै नगरमा मात्र किन बढी हुन्छ? म सचिवालय सदस्य हो, आदरणीय साथीहरू, सामुदायिक प्रहरी केन्द्रको सचिवालय सदस्य म हो नगरको। तर म त्यहीँ बसिरहँदाखेरि पनि बजेटको कुरो मसँग छलफल हुँदैन। यदि छुट्टियो भनेर पछि रातो बुकमा मात्रै फेल पारिन्छ। एकाधिकार थियो, त्यसको म न्यूनीकरण गर्छु। स्वास्थ्य सम्बन्धीको कुरा छ। हामी बीच हिजो भर्खर महामारीको अवस्था हामीले झलझल सम्झिरहेको छ। हामी नजिक कति मान्छे, हाम्रै निकटका मान्छे हामीलाई छोडेर जानुभएको छ।
के कारणले भन्दा हामीसँग चाहिँ स्वास्थ्य अथवा सुविधा नभएको कारणले जो हामीसँग जनप्रतिनिधि हुनुहुन्थ्यो त्यो जनप्रतिनिधिले कस्तो सम्मान गर्नुभयो भने सुई पनि बेचेर खान थाल्नुभयो। करप्सन यहाँनिर मैले भन्न खोजेको हो, एउटा सुईको 7,000 तिरेको मसँग रिपोर्ट छ, यहाँहरूलाई देखाएँ भने अहिले भर्खर ती मेडिकल ती हस्पिटलहरू बन्द गर्न जानुहुन्छ। यस्तोसम्म नै करप्सन छ। त्यो राज्यले फेरि दिएछ, तर उनीहरूले यहाँ चाहिँ पहुँच अनुसारको आफ्नो मान्छेलाई घरमा लगेर 7,000मा बेच्नु भएको छ। दुर्भाग्य, यस्तो अवस्था हाम्रो वार्डमा नआओस्, मेरो वार्डमा आउने छैन, म यो न्यूनीकरण गर्छु। त्यस्तो अवस्था आएको खण्डमा मैले अघि नै भनेपछि डोर टु डोर स्वास्थ्य उपलब्ध गराउनेछु। जस्तो अब थोरै छ, मैले कतिसम्म सक्छ करको आधारमा 2 देखि 3 वर्षको आधारमा मैले बिचमा एउटा हाम्रो वार्डलाई एम्बुलेन्स खरिद गर्ने मेरो लक्ष्य छ। सम्भव भएको सम्म म त्यो खरिद गरेर वार्डवासीलाई त्यो उपलब्ध गराउने मेरो लक्ष्य पनि छ। पुगेन म आफू हाल्छु, म त्यसरी वार्डवासीलाई सुविधा स्वास्थ्यको रूपमा दिनेछु। र अर्को अघि नै मैले भनिसकेँ, बोरिङको पानीको रूपमा म टोटली बन्द गर्नेछु, वैकल्पिक स्रोत खोज्नेछु, खानायुक्त छ भने मात्रै प्रयोगमा ल्याउँछु। यी बुँदाहरू मेरा वडावासीलाई दिने मेरो चाहिँ लक्ष्य छ र म यो अक्षर अक्षर पालना गर्नेछु। आउने यही वैशाखको 30 गते म संयुक्त प्यानलको अध्यक्षमा उठिरहँदा अथवा वडा अध्यक्षमा उठिरहँदा वडा 9वासीले मलाई गोलाकार भित्रको हाँस्य हथौडामा मतदान गरिदिनु भएको खण्डमा पक्कै म यो एजेन्डा पास गर्नेछु भन्दै चुनावको नजिक मुखमा आएर हाम्रो मिडियाका साथीहरूले दुई शब्द बोल्नको लागि र मेरो वडावासीसम्म पुर्याइदिनको लागि एउटा मिडिएटरको भूमिका दिनुभएकोमा म यहाँहरूलाई पुनः नमस्कार गर्दै मेरो सानो दुई वक्तव्य यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।
एउटा सानो प्रश्न सोध्छु, सानो छोटो मिठो एन्सर दिनु।
ओके,
कतिपय नागरिकले चाहिँ राजनीतिप्रति वितृष्णा व्यक्त गर्नुहुन्छ कि अहिले पनि? तपाईँको विचारमा चाहिँ यस्तो राजनीतिप्रति चाहिँ वितृष्णा किन सिर्जना पैदा भएको जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, राजनीति गर्ने व्यक्ति स्वच्छ छवि नभएको कारणले एक, दुई, राजनीतिमा जाँदा पैसा कमाउने भन्ने नै सोच भयो। तमाम मान्छेको चाहना के छ भने उम्मेदवारीमा बन्नुपर्छ, मैले नै कमाउनुपर्छ भन्ने फिलिङ लिएर नै जाने भएको हुनाले पब्लिकले के भन्छ भने राजनीति अहिले एकदम नराम्रो छ, घिन लाग्दो छ। मैले कैयौँ वार्डको घर घरमा गएँ, जाँदाखेरि पनि मलाई के भन्यो भने तपाईँ जस्तो मान्छे यो होइन, पहिले उम्मेदवारमा आउनु पर्थ्यो, किन आउनु भएन, किन ढिलो गर्नुभयो भनेर मलाई सोध्नुभयो। तर मलाई चाहिँ घृणा कुनै पनि पब्लिकले गर्नु भएन अथवा मेरो वार्डका जनताले गर्नु भएन, मलाई त आउनुहोस् मात्रै भन्नुभयो। अब म हेर्छु मेरो लगानी कति रहेछ, मैले कति कमाएको रहेछु, सामाजिक प्रतिष्ठाको रूपमा छु, अब म ब्यालेटमा कतिसम्म म सक्षम रहेछु त, परीक्षणको आवर छ। म मान्छु यहाँ तपाईँले भनेको गुड क्वेसन हो। यहाँ स्वच्छ मनले स्वच्छ व्यक्तिलाई, पवित्र व्यक्तिलाई मतदान गरिँदैन नेपालमा। कसरी हुन्छ? खिच्चा तान्ने प्रवृत्ति छ, खुट्टा तान्ने प्रवृत्ति छ। म पनि त्यो शिकार नबनौँला भन्न सकिन्न, हुनसक्छ। त्यतिखेर म ब्यालेटमा खाली हुन नै सक्छु। आदरणीय मित्र, यहाँले गएर चाहिँ गर्नुभएको गुड क्वेसनको मैले उत्तर यसरी दिन्छु। मलाई आशा छ उहाँ बिग्नुहुन्न, मेरो टोलको अथवा मेरो वार्डका जनता पक्कै नै बिग्नुहुन्न। 28-29 गते भारी पैसा लिएर आउनुहुन्छ, के को लागि? के को लागि? जित्नको लागि। तर म भारी लिएर जाँदिनँ, म यही कोसेली लिएर जान्छु। होला दिन त सकौँला, तर म त्यहाँ पैसा कमाउन जान लागिरहेको छैन।
म विशुद्ध सेवा गर्न जान लागेको मान्छे हो। म यसरी नै मैले प्रत्येक मेरो वडावासी आमा बुवा दाजुबहिनीलाई भनेको छु, तपाईँले मलाई भ्रष्टाचार बनाउनुहुन्छ भने म 2 करोड खर्च गर्छु, म 4 करोड तपाईँहरूसँगै असुल गर्छु है। मैले स्पष्ट भनेको छु। 500 पर्ने तपाईँको निवेदनलाई म 1000 बनाउँछु। किन? मेरो त 2 करोड गइसकेको छ। म स्पष्ट व्यक्ति हो, मलाई यहाँ हजुरहरूले कुन रूपले मूल्याङ्कन गर्नुहुन्छ, तर मैले चाहिँ त्यसरी नै भनेको छु जनतालाई, तपाईँले मलाई भ्रष्टाचार हेर्न चाहनुहुन्छ भने म तपाईँलाई प्रत्येक भोटको 1-1 हजारमा किन्न सक्ने मेरो क्षमता छ, गर्छु म। 2 करोड मेरो लागि सामान्य नै हो, गर्छु। मेरो 5वटा बिजनेस छ, म एक दिन एउटा बिजनेसमा जान भ्याउँदिनँ, तैपनि म सामाजिक क्षेत्रमा आइरहेको छु। मलाई आवश्यक छैन, म दाम होइन नाम कमाउन चाहन्छु, तर पैसा म छोड्दिनँ, दिन्न, तर पैसा पनि चाहिन्न। र मेरो लक्ष्य के छ अन्तिममा भन्दा, मैले 5 वर्षको पिरियडमा वर्षै पछि म 5 लाखको अक्षय कोष म खडा गर्छु। त्यो अक्षय कोषबाट आएको पैसा ज्यानदार विद्यार्थीहरूलाई, असहाय विद्यार्थीहरूलाई, दिनदुखीहरूलाई म वार्डबाट वितरण गर्न चाहन्छु। मेरो वार्डभित्र सामुदायिक एउटा विद्यालय छ, त्यो विद्यालयलाई पनि मैले 5 लाख अक्षय कोष राखिदिन्छु भनेर मैले पहिले घोषणा गरिदिइसकेको